Hello and welcome back again, नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब ब्लगमा। यदि नयाँ हुनुहुन्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। ती फिल्म हेर्न गएको थियौँ, हाम्रो सुरक्षा भएको थियो, तर अरू मान्छेको चाहिँ थाहा भएन। म के भन्न चाहन्छु भने हामीले चाहिँ हिजो बेलुका मिठो सेवन गऱ्यौँ, मासु भात खायौँ।
मैले चाहिँ भर्खर चिया दुनोट दुध खाइसकेको छु र भिनाजुलाई पनि बाई बाई गरिसकेको छु। भिनाजु पनि गइसक्नु भएको छ। र च्यानलमा नयाँ हुन्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हेलो गाइस, मम बुवाले कुरा काटेको सुन्न चाहनुहुन्छ? यदि सुन्न चाहनुहुन्छ भने हेर्नुहोस्।
जोत्नु जाने अर्काको, ऊ पैसा उठाउनु जाने, पैसा जोत्ने, त्यसरी नै खाइरहेको थिएँ। मलाई नि आएको थियो पैसा फकाउन, पाइनँ।
मरिजो मरिग्यो
1000 रुपियाँ ल्याउनु म यहाँ जोत्न पऱ्यो भने के भने त्यो लडिरहेको थिएँ।
मम्मी बुवाले चाहिँ गाउँको बारेमा कुरा काट्दैछ, सुन्नु है त के भन्नुहुन्छ।
कहाँ
कुमलुङमा लडी चाहिँ त्यतै अब बाटीतिर कहाँ लडी लडी गई चाहिँ कहाँ गएको थिएँ, कहाँबाट लडी, कतिखेर लडी, त्यहाँबाट उठाएर चेतन पुऱ्यायो, त्यहीँ मऱ्यो।
लड्दै लडेकै रहेछ
लडेको त्यहाँबाट होइन, अनि भाँडामा त्यो काल बसेको।
भाँडामा।
म सुतेको धेरै टाइममा भइसक्यो। अनि म किन सुतेको भन्दाखेरि मलाई चाहिँ म औषधि खाएर सुतेको, मलाई अलि म औषधि खाएको छु अनि त्यही भएर सुतेको।
मेरो पूजा हुँदैछ, म पूजा गर्दैछु। चाँदीको लेपन लगाएर म पूजा गर्दैछु, त्यो हेर्न सक्नुहुनेछ, हेर्न नबिर्स्नुहोला।
ल ल
ल
पूजा गर्नु।
यता नि ल ठिक होस्। थोरै थोरै त्यत्रो विधि पोत्न पर्दैन नि, अलिअलि स्याहार यति औँला लगाएर औँला मात्रै यसो यसो गरेर नि पुग्छ क्या।
खै यो बाला नि, यो बाला कहाँ राख्ने?
यहाँ राख्दो नि यहाँ यसमा
मैले चाहिँ मेरो आफ्नो पूजा सम्पन्न गरिसकेँ। टिका। म चाहिँ अहिले छतमा रहेको छु र फ्रेस हुन आएँ। यहाँ चाहिँ अर्को अर्को घरहरू छ, अर्को घरमा देख्न सकिन्छ। यहाँ चाहिँ घाम लाग्छ अनि हावाहरू चल्छ, यहाँ चाहिँ फ्रेस पनि भइन्छ। त्यही भएरले यहाँ आइरहने गर्छु म। त्यहाँ चाहिँ एउटा बच्ची बसिरहेछ, त त्यो बच्चीले मलाई चिनेको छ, हाई पनि गरेको थियो अघि। कति अर्को अर्को घर छ। यहाँ नजिकै फ्याक्ट्रीहरू पनि रहेको छ र यो अरूको हो, मान्छेले बेचिसक्यो। मलाई चाहिँ यहाँ माथि आएर कुरा गर्न मन लाग्छ। तल बुवा मम्मी बसिरहनुहुन्छ नि त, सबै कुराहरू गर्न सक्दिनँ। अनि यहाँ चाहिँ माथि चाहिँ फ्रेस भइन्छ, माथि छतमा आएर कुरा गर्न पनि मन लाग्छ। यहाँ माथि कुरा त एक्लै गर्ने हो, अरू कोहीसँग होइन। अनि यहाँ चाहिँ छतमा चाहिँ घाम लाग्छ, घाम ताप्न पाइन्छ, अनि लुगा सुकाउन पाइन्छ, अनि हावाहरू चल्छ, मिठो यादहरू आउँछ है त।
राख्नुहोस्, आउँछ राख्नु यता राख्नुहोस्।
सामान
के अरे बाबु?
हाम्रो यहाँ मासु र भात पाक्दैछ,
ल हेर, ल हेर।
मासुकै मासु।
ए
यहाँ चाहिँ हाम्रो दाल भात मासु हिजो पनि खायो, आज पनि खाँदैछौँ।
भोक भात खानु।
हामी चाहिँ एकछिन घुम्न निस्केका छौँ, केही समय लाग्छ होला घुम्न त, अब टाइम लागिहाल्छ। अब यहाँ रोडमा काम पनि भइरहेको छ, टाइम पनि लाग्छ। यो चाहिँ खाली कसको खण्डर बिल्डिङ रहेछ। यतातिर चाहिँ अफिसै अफिस छ, कम्पनी कम्पनी छ। हाम्रो घर नजिकै धेरै कम्पनीहरू रहेको छ। र यता अफिस, औषधिको अफिस, के को अफिस, धेरै धेरै बिल्डिङ रहेको छ। गाडी पनि जथाभावी कुद्छ, ध्यान दिएर हिँड्न पनि गाह्रो छ। यता अफिसै अफिस रहेको छ, यहाँ बिल्डिङहरू बनेको छ र फोहोर पनि रहेको छ। बाटोमा हाम्रो नेपालमा जस्तो सफा चाहिँ हुँदैन, कतै के हुन्छ कतै के हुन्छ, धुलो मैलो माटो यस्तो बिल्डिङहरू हुन्छ, अफिसहरू हुन्छ। अनि यहाँ गेटको अगाडि चाहिँ बिजुलीको तारहरू छ, करेन्ट लाग्छ यसमा चाहिँ।
म र मम्मी चाहिँ भर्खर बाहिर घुमेर आएको, बाहिर मन्दिर गयौँ अनि वरिपरि घर वरिपरि घुम्यौँ अनि आयौँ। अनि वरिपरि चाहिँ अब कम्पनीहरू छ, ग्यारेजहरू छ, अनि त्यहाँ अब हिँड्ने गाडीहरू पनि छ। हामी चाहिँ बिस्तारै बिस्तारै अनि पालै बिस्तारै बिस्तारै आयौँ, घुम्यौँ। Hello and welcome back again, नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब ब्लगमा। यदि तपाईँसँग पैसा छ भने 150 रुपियाँमा उपचार गर्न सक्नुहुन्छ र स्वस्थ रहन सक्नुहुनेछ। दर्शकवृन्द, स्वस्थ रहनको लागि स्वस्थ रहन पर्यो। स्वस्थ रहने एउटा मात्र उपाय, 150 रुपियाँ छ भने मलाई दान गर्नुहोस्, तपाईँ स्वस्थ हुनुहुन्छ। म उपचार गर्नेछु, उपचारको खर्च म बेहोर्नेछु। मलाई चाहिँ बुवाले नरिवलको पानी खाँदै दिनुहुन्छ। अब यसलाई चाहिँ कति पर्छ थाहा भएन, यसलाई पनि 150 रुपियाँ पर्छ होला। यदि 150 रुपियाँ त छ भने तपाईँ मलाई दिनुहोस्, यो पानी म तपाईँलाई बेच्नेछु। अहिले चाहिँ दिउँसो भएको छ र रेस्ट गर्दैछु म। मान्छेलाई रोग नलाग्ने भए कस्तो हुन्थ्यो होला? मान्छे सबै अमर हुन्थ्यो। मान्छेलाई रोग नलाग्ने भए मान्छे सबै स्वस्थ हुन्थ्यो, अचम्म हुन्थ्यो, यो संसार अचम्म नै हुन्थ्यो। रोगले मानिसलाई गलाउँछ, रोगले मानिसलाई सकाउँछ, समाप्त पराउँछ भन्ने के भन्छ अरे कल्पना आउँछ, मनमा खेल्छ।
के खान्छौ?
मैले चाहिँ नरिवलको पानी खाएको छु, मिठो छ। स्वस्थ रहनको लागि पनि नरिवलको पानी सधैँ खानुपर्छ है त। सपोर्ट धेरै गर्नु पर्यो साथीहरू, लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब धेरै गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो, सबैले माया गर्नु पर्यो है त। म फेरि पनि छतमा आएको छु। यहाँ चाहिँ घाम लागिरहेको छ र यहाँ शीतल पनि भएको छ। तपाईँले यहाँ घाम ताप्न सक्नुहुन्छ, लुगा सुकाउन सक्नुहुनेछ। घरहरू बन्दैछ, आवाजहरू आइरहेको छ, मानिसहरू काम गरिरहेका छन्, कम्पनीहरू यहीँ नजिक रहेका छन्। खाजै खाजै खाएर म चाहिँ मेरो पेट चाहिँ टन्न भएको छ। Thank you so much for watching video. मन परेमा लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।